नमस्कार, उज्यालो प्रदेश अनलाइन टिभीमा यहाँलाई स्वागत छ। उज्यालो प्रदेशको संवाद कार्यक्रममा उपस्थित भएको छु म कार्यक्रम सञ्चालक किशान शाही। नेपाल सरकारले सन् 2020लाई पर्यटन वर्षको रूपमा अघि सारी स्थानीय प्रदेश सरकारले विभिन्न कार्यक्रम गर्दै आएको छ। यसै परिप्रेक्ष्यमा आदिवासी जनजाति महासङ्घ बेलबारी नगरपालिकाले सांस्कृतिक तथा पर्यटन विकासको निम्ति आदिवासी जनजाति सांस्कृतिक तथा पर्यटन महोत्सव 2076 को आयोजना गरेको छ। यो महोत्सवले समग्र बेलबारीको पर्यटनको प्रवर्धनमा के कस्तो टेवा पुर्याउँछ भन्ने विषयमा आज हामीसँग आदिवासी जनजाति महासङ्घ बेलबारी नगर परिषदका सचिव मनकुमार गुरुङ यहाँ हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूको यो एउटा मेला आयोजक समिति छ। मेला आयोजक समितिले बेलबारीमा जनजातिहरूको सांस्कृतिक उत्थानको निमित्त महोत्सव आयोजना गर्दैछ। यो महोत्सव किन र के का लागि?
महोत्सव हामीले लगाउनुको उद्देश्य चाहिँ विशेष गरी नेपालमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अभ्यासमा यहाँसम्म आइसके पछाडि बेलबारी नगरपालिकाले भौतिक पूर्वाधारका विकासहरूमा धेरै अगाडि फड्को मारिरहेको अवस्था छ। त्यो सँगसँगै सामाजिक विकासलाई पनि अगाडि बढाउनुपर्छ भन्ने बेलबारी नगरपालिकाको हाम्रो मेयर साहबको लगायत सम्पूर्ण जनप्रतिनिधिहरूको एउटा भिजन छ। त्यो सँगै जोडेर बेलबारीमा रहेका सम्पूर्ण सामाजिक विकासको लागि यहाँ रहेका सम्पूर्ण आदिवासी जनजातिहरूको एउटा जुन अवस्था हिजोको अवस्था थियो त्यो अवस्थालाई भन्दा अब माथि पुर्याउनुपर्छ भन्ने राज्यकै एउटा नीति भए अनुसार त्यो नगरपालिकाले पनि अवलम्बन गरेको छ र त्यसै अनुसार चाहिँ हामीले बेलबारीमा रहेका आदिवासी जनजाति महासङ्घहरूसँग आबद्ध जातीय संस्थाहरूको प्रवर्धन र विकासको लागि उनीहरूको आफ्नो मौलिक संस्कार संस्कृति भाषा लिपि लगायत उनीहरूको आफ्नो इतिहास ऐतिहासिक पृष्ठभूमिहरूलाई पनि अहिलेको समयमा उजागर गर्न र प्रवर्धन गर्न र विशेष गरी अहिलेको समयमा विशेष गरी नेपालीहरूले हामीले यो जुन खानेकुराहरू खाइरहेका छौँ त्यो खानेकुराहरू चाहिँ एकदमै हाइजेनिक खानाहरू होइन अथवा आधुनिक खानाको नाममा हामीले विष खाइरहेका छौँ। तर आदिवासीहरूले मौलिक रूपमा खाने गरेको चिजहरू चाहिँ यस्तो चिज छ जुन चाहिँ हाम्रो परम्परागत चिजले हाम्रो आयुलाई पनि बढाउँछ, हाम्रो वातावरण मैत्री पनि छ। त्यो खानाले चाहिँ हाम्रो स्वस्थ रहन र दीर्घजीवी बनाउँछ। तर त्यसलाई प्रवर्धन गर्न सकिरहेको अवस्था छैन। अहिले हामीले बजारमा पाउँछौँ विशेष गरी नेवारी खाना भन्छौँ, थकाली खाना भन्नु त भन्छौँ, तर त्यसलाई पनि साँच्चैको प्योर गर्न सकेको छैन, त्यसमा आधुनिकहरू मिसिएको अवस्था चाहिँ छ। तर यहाँ तपाईँको अब धिमाल जातिहरूले तपाईँको मधेसी थारूहरूले खाने जुन खानाहरू छ त्यो खाना यदि हामीले खाने हो भने, हामी सम्पूर्ण मानव जातिले खाने हो भने त्यो हाम्रो रोगबाट लड्ने प्रतिरक्षाको क्षमताको पनि विकास हुन्छ। तर त्योलाई चाहिँ अब अहिले तपाईँको धिमालहरू आफैमा पनि त्यो घुङ्गी खाना उहाँहरू लजाउने अवस्थामा आइसकेको छ। घुङ्गी खानालाई उनीहरू अपहेलित हुने जस्तो अथवा सानो भइने जस्तो उनीहरूको मानसिकता त्यस्तो तयार भएको छ। तर त्यो चिज चाहिँ अमृत हो। त्यो चिजलाई चाहिँ हामीले सबैले खाँदा राम्रो हुन्छ र त्यसलाई व्यवसायीकरण गरेर चाहिँ प्रवर्धन गरेर लानुपर्छ भन्ने उद्देश्यको साथ विशेष मौलिक परिकारहरूको प्रवर्धन गर्ने र हाम्रो संस्कार र संस्कृतिहरूलाई चाहिँ व्यवसाय गर्दै त्यसलाई चाहिँ एउटा व्यावसायिक रूपान्तरण गर्दै अझ यो मौलिक खानेकुराहरू चाहिँ अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ भन्ने उद्देश्यको साथ चाहिँ हामीले यो गर्न खोजिरहेका छौँ।
एकदमै जायज कुरा राख्नु भएको छ। जस्तो अहिले धेरै ठाउँमा मेला महोत्सवहरू लाग्छन्, त्यहाँनिर मौलिक परिकारको खानेकुराहरू भनेर बिक्रीहरू त्यसको व्यावसायिक प्रचार प्रसारहरू गरिन्छ, तर वास्तवमा खाने चाहिँ त्यही दाल भात नै हुन्छ। तर यहाँहरूको भिन्न छ भन्ने खालको त्यो कुरा कसरी पुरा गर्नुहुन्छ?
हो, यो कुरा चाहिँ विशेष गरी हामीले यो महोत्सव चाहिँ गत वर्ष पनि नगरपालिकाको कार्ययोजना अन्तर्गतै हामी महासङ्घले प्रस्ताव पेश गरेर फुड फेस्टिभलको नाममा हामीले गत वर्ष 3 दिने महोत्सव सञ्चालन गरेका थियौँ। त्यहाँको ले पनि हामीलाई एउटा पाठ सिकायो, त्यसले पनि हामीलाई एउटा फिडब्याक दिएको छ। त्यो गत वर्षको महोत्सवमा सम्पूर्ण बुद्धिजीवीहरू, पत्रकार साथीहरूले अथवा लगायत समाजका वरिष्ठ व्यक्तित्वहरूले चाहिँ त्यो साह्रै राम्रो काम गर्नुभएको छ र यसलाई अझ विकसित गरेर लानुपर्छ भन्ने कुराले हामीलाई प्रेरणा मिल्यो, अझ हौसला मिल्यो। त्यही स्वरूप हामी यो गर्नेछौँ र त्यहाँ चाहिँ हाम्रो खानेकुराहरू एकदम टिपिकल जुन स्वयं जातिहरूको चाहिँ टिपिकल खानाहरूलाई हामी त्यहाँ पस्किनेछौँ, उहाँले प्रस्तुत गर्नुहुनेछ, बिक्री वितरण गर्नुहुनेछ र हाम्रा पर्यटकहरूलाई जसलाई हामीले यहाँ भित्र्याउँछौँ त्यो महोत्सवमा आउँछौँ, उहाँहरूले त्यसलाई किनेर खान सक्नुहुन्छ। र त्यो चाहिँ एकदम नितान्त जङ्गलमा पाइने चिजहरू अथवा हाम्रो घरमा पनि बनाइने अर्ग्यानिक चिजहरूलाई चाहिँ हामीले त्यहाँ पस्किने छौँ।
अब जनजातिमा पनि धेरै जनजातिहरू हुनुहुन्छ यहाँनिर, सबै जातिको खानाहरू परिकारहरू समेट्न सक्नुहुन्छ?
र हाम्रो लगभग हाम्रो महासङ्घमा आबद्ध 16वटा जाति संस्थाहरू छौँ होइन। गत वर्ष पनि हामीले 16वटा जाति संस्थाकै हामीले स्टल राखेर बिक्री गरेका थियौँ, प्रदर्शनी गरेका थियौँ र यो वर्ष पनि हाम्रो त्यही नै हो। र त्यो बाहेक हामीले के गरेका छौँ भने केवल महासङ्घमा आबद्ध जातिहरूको मात्रै होइन, समाजमा बस्ने समुदायमा बस्ने सबै जातिहरूको यो महोत्सव हो। र नाममा हामी आदिवासी जनजाति महासङ्घ को आयोजक भए तापनि यो समग्र बेलबारीको महोत्सव भएको कारणले गर्दाखेरि हामीले त्यो स्तरमा लानका लागि हामीले यहाँ भएका समुदायहरू, खस आर्य समुदायको पनि उहाँहरूको आफ्नो मौलिक संस्कार संस्कृतिहरू छन्, त्यसलाई पनि प्रदर्शनमा राख्नेछौँ। र हाम्रो अर्को शिल्पकारहरू जसको चाहिँ एउटा मौलिक नेपाली बाजा गाजाहरू छन्, उहाँहरूले रहनसहनमा प्रयोग गर्ने शिल्पकारहरूको पनि स्टल राखिनेछ। र त्यहाँ हाम्रो नेपालीहरूले सबैले अपनत्व गरेको बाजा गाजाहरू जस्तो पञ्चै बाजा भन्छौँ लगायतका सम्पूर्ण बाजाहरू पनि हामी प्रदर्शन गर्नेछौँ त्यहाँनिर। भन्नुको मतलब बेलबारी नगरपालिकालाई एउटा सामाजिक रूपले सामाजिक सहिष्णुताको रूपमा हामी सबै कुरामा एक छौँ, बेलबारीवासी एउटै हौँ, एकतामा छौँ र एक अर्काको संस्कार संस्कृति धर्मप्रति सम्मान गर्छौँ भन्ने उद्देश्यलाई के अरे एकता देखाउनका लागि पनि हाम्रो यो महोत्सव एउटा कोसे ढुङ्गो बन्नेछ र यसले सधैँभरि बेलबारीवासीलाई एकतामा को सूत्रमा बाँधिरहनेछ भन्ने हाम्रो मान्यताको साथ यो कार्यक्रम हामीले आयोजना गरेका हौँ।
आदिवासी जनजातिको यो सांस्कृतिक महोत्सव आफैमा महत्त्वपूर्ण छ। अर्को कुरो नेपाल सरकारले यो सन् 2020लाई चाहिँ भिजिट वर्षको रूपमा चाहिँ लिइरहेको परिप्रेक्ष्यमा यो दुइटै सान्दर्भ पनि मिलिरहेको अवस्था छ। अब यो समग्र मेलाको व्यवस्थापनको पाटोमा यहाँहरूको समितिहरू के कस्तो रहेको छ, कति यसको उपसमितिहरू रहेको छ, त्यो बारेमा थोरै जानकारी गराइदिनुहोस्।
यो हाम्रो के अरे बेलबारी के अरे आदिवासी जनजाति सांस्कृतिक तथा पर्यटन महोत्सव 2020-20 2076 भनेर हामीले भनेका छौँ। यो कार्यक्रमलाई हामीले पर्यटनसँग पनि जोड्ने काम गरेका छौँ, किनभने नेपाल आफैमा एउटा यस्तो विविधताको देश हो, विभिन्न समुदायहरूको एउटा खुल्ला सङ्ग्रहालय हो। जातिगत रूपमा अथवा सांस्कृतिक रूपले भाषाको हिसाबले यो हाम्रो नेपाल खुल्ला सङ्ग्रहालय हो। त्यस कारणले त्यो कुरालाई उजागर गर्न अहिले नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020-20लाई पनि हाम्रो तर्फबाट अथवा हाम्रो तहबाट टेवा पुर्याउन अथवा त्यसलाई प्रवर्धन गर्नका लागि सहयोग गर्ने उद्देश्यले हामीले पर्यटन वर्ष 2020 अथवा 2076 भनेर हामीले के अरे यो महोत्सवलाई लिएका छौँ। र यो लिनुको अर्थ के हो भने बेलबारी नगरपालिकाले एउटा आफ्नो आइडियोलोजी छ, बेलबारी नगरपालिका आफ्नै एउटा फिलोसफी छ अथवा उसको आइडियोलोजी छ। यो भनेको बेलबारी नगरपालिकालाई अन्य नगरपालिकाहरूभन्दा भिन्न बनाउन यसलाई पर्यटकीय नगरपालिकाको रूपमा हामी विकास गर्दैछौँ। हाम्रो नगरपालिकाकै एउटा उद्देश्य त्यो रहेको हुनाले हाम्रो बेलबारीमा रहेका जातिगत रूपमा रहेका सम्पूर्ण जातिहरूको आफ्नो धार्मिक स्थलहरू छ। त्यो धार्मिक स्थल पर्यटकीय स्थलको रूपमा विकास हुँदै गरेको अवस्था छ, जसमा भनौँ त गुरुङहरूको तमु बुद्धिस्ट गुम्बा परिसर होइन, राईहरूको चाहिँ साकेला थान, लिम्बूहरूको आफ्नो के अरे थान छ, जस्तै विशेष गरी सबै जातिहरूको चाहिँ आफ्नो छ, जसलाई चाहिँ नगरपालिकाले प्रमोट गरिरहेको अवस्था छ। तर त्यसलाई भविष्यमा हामी एउटा पर्यटकको रूप के अरे क्षेत्रको रूपमा घोषणा गर्दैछौँ अथवा त्यो विकासतर्फ लाँदैछौँ। त्यो भएको हुनाले हामीले यसलाई पर्यटकसँग जोड्ने र यो महोत्सवहरूको माध्यमबाट यसलाई सम्बन्धित जातिहरूलाई एउटा प्रेरणा उत्प्रेरणा जगाउने र हामी अब एउटा नगरपालिकाले पनि के अरे कार्यक्रममै पनि छ, यसलाई होमस्टेको रूपमा कहीँ कतै उचित ठाउँहरूमा होमस्टेको रूपमा पनि विकास गर्ने र त्यो होमस्टेमा चाहिँ हाम्रो यी जातिहरूको आफ्नो टिपिकल परिकारहरू चाहिँ पर्यटकहरूलाई भित्र्याउने, खुवाउने, चखाउने कार्यक्रम रहेको छ। त्यो हिसाबले यसलाई पर्यटकीय नगरको रूपमा विकास गर्नको लागि पनि यो महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरा हाम्रो अपेक्षा छ अथवा हामीले आशा गरेका छौँ अथवा हामी त्यसमा के अरे तयार प्रतिबद्ध छौँ र हामी विश्वस्त छौँ।
प्रतिबद्ध हुनुहुन्छ। बेलबारी नगरपालिका आफैमा पर्यटकीय क्षेत्रको प्रचुर सम्भावना भएको होइन, पूर्वकै एउटा पर्यटकीय क्षेत्रको रूपमा चाहिँ परिचित बन्दै गएको सन्दर्भमा अब यहाँहरूको यो सांस्कृतिक मेला महोत्सव आफैमा ऐतिहासिक पनि छ। अब यो महोत्सवबाट के कति आय स्रोतहरू यहाँले सङ्कलन गर्ने लक्ष्य लिनुभएको छ, यो स्रोतको व्यवस्थापन के कस्तो तयारी गर्नुभएको छ?
हामीले यो आदिवासी जनजाति सांस्कृतिक तथा पर्यटन महोत्सव 2076लाई व्यवस्थापन गर्न 11वटा उपसमितिहरूको के अरे गठन गरेका छौँ र सम्बन्धित उपसमितिहरूले आफ्नो क्षेत्रमा काम गरिराख्नु भएको छ। लगभग हामी अन्तिम तयारीको अन्तिम अन्तिम चरणमा छौँ अहिले यो आजको दिनसम्म।
हजुर,
के अरे त्यसो गर्दाखेरि हामीले हाम्रो त्यहाँ जातीय संस्थाहरूको जातिहरूको संस्कार संस्कृतिको प्रवर्धन मात्रै होइन, बेलबारी क्षेत्रमा रहेका पर्यटनको लागि सम्भावना भएका के अरे क्षेत्रहरूको पनि हामी त्यहाँनिर स्टलको माध्यमबाट के अरे गर्नेछौँ, प्रदर्शन गर्नेछौँ। जस्तै बेतना सिमसार एउटा बेलबारीकै मात्रै नभएर एक नम्बर प्रदेशकै एउटा के अरे महत्त्व बोकेको अथवा सबैको आकर्षणको केन्द्रबिन्दु भएको बेतना सिमसार, अनि के अरे विकासको लागि अगाडि बढ्दै गरेको रमिते सामुदायिक वन, जहाँ पनि हाम्रो एउटा भ्यू टावरको कन्सेप्ट लिएर त्यहाँनिर के अरे पर्यटकीय स्थल बनाउने भनेर साथीहरू लागिराख्नु भएको छ, त्यसको तयारी र नेपालले भ्रमण गर्नुपर्ने 100वटा सूचीमध्ये एउटा सूची परेको धनपालगढी जुन चाहिँ एउटा ऐतिहासिक पुरातात्विक महत्त्वको वस्तु छ, त्यो एउटा यो तिनवटा चिजहरू र अर्को कुरा पेट्रोल खानी पनि हाम्रो बेलबारी नगरपालिकाभित्र पर्छ।
प्रदेशकै
यो पनि हामीले सन्देश दिनका लागि यी कुराहरूलाई सबै कुरालाई त्यो महोत्सवको माध्यमबाट गर्नका लागि हाम्रो विभिन्न उपसमितिहरू बनाएर हामीले त्यसलाई तयारी गरेर अगाडि बढिरहेको अवस्था छ।
अब यो आदिवासी जनजातिहरूको सांस्कृतिक तथा पर्यटन महोत्सव 2076 ले यहाँहरूको संस्थालाई कतिको सपोर्ट गर्छ? अर्को कुरो, यहाँहरूले यो संस्था आफैमा एउटा गौरवशाली संस्था, जनजातिहरूको जुन संस्था छ यो संस्था आफैमा दक्ष पनि छ, यो संस्थालाई के सपोर्ट गर्छ?
हामीले यो महोत्सव लगाउने एउटा हाम्रो आफ्नै सम्बन्धित जातिहरूको संस्कार संस्कृति प्रमोट गर्नु मात्रै नभएर यो एउटा राम्रो कामको अवसरलाई त्यहाँबाट फाइदा लिने पनि लक्ष्य राखेका छौँ। र हामी यो महोत्सव अवधिभरि लगभग 60 लाख बराबरको हाम्रो आम्दानी गर्ने लक्ष्य रहेको छ र त्यो आम्दानीमा हाम्रो 40 लाख जति खर्च हुन्छ र 20 लाखभन्दा बढी खर्चलाई कम गरेर अब 20 लाखभन्दा बढी हामी बचत गर्नेछौँ र त्यसले चाहिँ आदिवासी जनजाति के अरे सहायता कोष भनेर एउटा कोषको निर्माण गर्नेछौँ।
आम्दानी गर्ने लक्ष्य
त्यो कोषले चाहिँ यो क्षेत्रमा भएका आदिवासी र जनजातिहरूका विशेष गरी शिक्षा क्षेत्रलाई, आदिवासीको समुदायहरू अलि बढी शिक्षामै पछाडि परेका, एउटा त शिक्षा के अरे भाषाको कारणले धेरै एउटा कालखण्डमा पछाडि परे, अहिले चाहिँ अब पढाइ शिक्षामा लगाव नभएको कारणले आर्थिक अवस्था के अरे अभिभावकहरूको आर्थिक अवस्था कमजोर भएको अवस्थाले पनि त्यसले टेवा पुर्याउने हिसाबले पनि शिक्षा क्षेत्रलाई विशेष जोड दिएर हामी एउटा सहायता कोष गठन गर्छौँ र त्यो कोषको माध्यमबाट ती समुदायका नानीहरूलाई चाहिँ हामी शिक्षामा अगाडि बढ्नलाई काम गर्नेछौँ।
पछाडि। यो महोत्सवको अरू धेरै खालको आकर्षणको तयारी हुन्छ, आयोजक समितिहरूले धेरै खालको योजनाहरू बनाएका हुन्छन्। यहाँहरूले यो महोत्सवमा चाहिँ पुग्नै पर्छ अथवा जाउँ जाउँ लाग्ने दर्शकहरूलाई पनि त्यो अवसर चाहिँ कसरी प्रदान गर्दै हुन्छ, यसको आकर्षणहरू के छ?
यसको आकर्षणको मुख्य केन्द्रबिन्दु त अघि मैले पनि भनिहालेँ, हाम्रो यहाँ भएका 16वटा जातीय संस्थाका समुदाय जातिहरूका के अरे आफ्नो ऐतिहासिक के अरे वस्तुहरू होइन, आफ्नो मौलिक खानपिन परिकारहरू, वेशभूषाहरू, उनीहरूले रहनसहनमा दैनिक प्रयोग गर्ने चिजहरूको त्यहाँ प्रदर्शनी हुन्छ। त्यो एउटा आफैमा के अरे राम्रो चिज हो, त्यो एउटा आकर्षणको केन्द्रबिन्दु बन्छ। र अर्को हामीले एक नम्बर क्षेत्रभित्रै एक नम्बर प्रदेश क्षेत्रभित्र रहेका पर्यटक स्थलहरूको चाहिँ हामी श्रव्य दृश्यबाट, भिडियोबाट अथवा पोस्टर पम्पलेटहरूबाट र सूचना केन्द्र खडा गरेर त्यो बेलबारी क्षेत्रको पर्यटक स्थलको र एक नम्बर प्रदेशभरि नै हामी कहाँ कहाँ घुम्न जाँदाखेरि के के कुराहरूको आवश्यकता पर्छ, कस्तो त्यसको ऊ छ भनेर त्यो कुराको सूचना केन्द्र हेरेर राख्छौँ। र अर्को कुरा हाम्रो दैनिक रूपमा यहाँ भएका जाति समुदायहरूका कल्चरहरूलाई हामी कलाको माध्यमबाट प्रस्तुत गर्छौँ, हरेक दिन हामी प्रस्तुत गर्छौँ, त्यो एउटा आकर्षणको बिन्दु। र अर्को कुरा अब सामान्य मेलातिर हुने अथवा महोत्सवतिर हुने खेला बाल उद्यानहरू त छँदैछ, त्यो एउटा पाटो रह्यो।
बालोद्यान।
र अर्को कुरा हामी बेलुकाखेरि चाहिँ हामी राष्ट्रिय कलाकारहरूसँग ल्याएर यसो मनोरञ्जन गराउने कुराहरू हो, यो त पुरानै चलन प्रचलन हो। तर हाम्रो चाहिँ बेलुकाको कार्यक्रमभन्दा दिउँसोको कार्यक्रम प्रमुख रहन्छ।
ए हो,
दिउँसोको कार्यक्रम चाहिँ धेरैभन्दा धेरै यस क्षेत्रमा रहेका विद्यालयहरूको आफ्नो ट्यालेन्ट, हरेक विद्यालयहरूले आफ्नो क्षमताको प्रदर्शन गर्ने ठाउँ पनि हामी त्यहाँ उपलब्ध गराउँछौँ उहाँलाई। लगभग हामी बेलबारीमा भएका विद्यालयहरूलाई दिउँसोको समय 1 घन्टा समय उहाँहरूलाई उपलब्ध गराउँछौँ र त्यो 1 घन्टामा त्यो विद्यालयबाट भएका हाम्रो नानीहरूका प्रतिभाहरूलाई चाहिँ प्रदर्शन गर्ने काम गर्छौँ। त्यस कारणले गर्दाखेरि र अनि हामी अर्को काम के जोड्दैछौँ भने हाम्रो यो भाषाभाषीहरूको कविता, भाषा मौलिक मातृभाषाबाट कविताहरूको के अरे वाचन गर्ने कार्यक्रमहरू राख्दछौँ।
र प्रतियोगिताहरू, केही प्रतियोगिताहरू पनि गर्ने र उनीहरूलाई चाहिँ उत्प्रेरणा गराउने कामहरू गर्नेछौँ। यी कुराहरूबाट चाहिँ समग्र रूपमा हाम्रो यो महत्त्वको हुनेछ र अरू के अरे महोत्सवहरूभन्दा यो फरक हुनेछ भन्ने कुरा हाम्रो आशा छ।
मेलाको महोत्सवको विषयमा बेलबारीमा पनि विगत केही वर्ष अगाडि केही नजिरहरू स्थापित भएको छ। जस्तो यहाँले रात्रिकालीन समयमा विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू गर्ने यहाँहरूको आयोजना, यहाँहरूको तयारी छ। रात्रिको कार्यक्रमलाई कसरी सुरक्षा व्यवस्था गर्ने त्यो यहाँहरूको तयारी कस्तो छ, अथवा दर्शकहरूलाई कसरी सुरक्षित महसुस गर्ने?
हामीले के अरे यो महोत्सवको बेलुकाको मनोरञ्जनको समय चाहिँ 6 बजीदेखि 9 बजीसम्म भनेर हाम्रो प्रशासनसँग एउटा समन्वय भएको छ र हामीले जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर यसलाई सुरक्षित गराउने कुरामा हामी एकदम जिम्मेवार छौँ, सचेत छौँ र हामीले यो सुरक्षित गराउनको लागि हाम्रो तिनवटा घेरामा हामीले सुरक्षा व्यवस्था गरेका छौँ। एउटा घेरा हाम्रो आफ्नै सेक्युरिटी हुन्छ, हाम्रो आफ्नै स्वयंसेवक दस्ताहरू हुन्छन्।
आफ्नो
आदिवासी युवा महासङ्घको नेतृत्वमा हामीले एउटा सुरक्षा दस्ता बनाउँछौँ जसले चाहिँ परिचालन गरेर त्यो बनाउँछौँ।
समग्र युवाहरूलाई परिचालन गर्नुहुन्छ।
र दोस्रो घेरा भनेको हाम्रो नेपाल प्रहरीका अथवा हाम्रो हुनेछ र तेस्रो घेरा भनेको हाम्रो सशस्त्र प्रहरीसँगको हुनेछ। यो तिनवटा घेरा हाम्रो सुरक्षाको रणनीति त्यसरी रहनेछ। र अर्को कुरा हामी आफै हाम्रो समितिहरू यस्तो छ, यो आयोजक मूल आयोजक समिति भनेको आदिवासी जनजाति महासङ्घ पूर्ण समिति र अनि हाम्रो यो 16वटा जाति संस्थाहरू छ, त्यो 16वटा जाति संस्थाहरूको पूर्ण समिति नै यसको आयोजक समितिको सदस्य हुनेछन्।
ए
र हाम्रो 11वटा वडाको वडा महासङ्घ छन्, वडा महासङ्घको पूर्ण समिति यो समितिको आयोजक समिति सदस्य। त्यो गरेर हामीले के अरे उहाँहरूसँग चरण चरणको बैठक बसेर हामीले यसलाई शान्ति सुरक्षामा चुस्त दुरुस्त बनाउने हाम्रो रणनीति छ। त्यो अनुसार गर्छौँ।
दर्शकहरूले निसङ्कोच रूपमा होइन निर्धक्क भएर आउन सक्नुहुन्छ।
हो, हाम्रो मेलामा आउन निर्धक्क भएर आउन हामी अपिल गर्छौँ तपाईँहरूलाई शान्ति सुरक्षाको विषयमा। र भरिसके बाटोमा पनि यहाँहरूले हामी के अपिल गर्न चाहन्छौँ भने दर्शकहरूलाई जो हाम्रो महोत्सवमा आउनुहुन्छ यहाँहरूले सवारी साधनहरूमा आउँदाखेरि बाटोमा चाहिँ एकदम सुरक्षित ढङ्गले आइदिनु होला र मादक पदार्थहरू सेवन नगरिकन आइदिनु होला। त्यसो भयो भने अझ हामी सुरक्षित हुन्छौँ र हामीले आएर फेरि आफ्नो आफ्नो गन्तव्यसम्म जान हामी सुरक्षित हुन्छौँ भन्ने कुरा अपिल पनि गर्न चाहन्छु।
यो आदिवासी जनजातिको सांस्कृतिक तथा पर्यटन महोत्सवलाई सफल पार्नको लागि यहाँहरूको योजना अथवा प्रचार प्रसारको लागि चाहिँ के गर्नुभएको छ?
सबैभन्दा हामीले यसलाई एउटा प्रचार प्रसार उपसमिति भनेर गठन गरेका छौँ। उहाँहरूले यसको क्षेत्रमा चाहिने मेटेरियलहरू तयार गरिराख्नु भएको छ र सबैभन्दा ठुलो प्रचार प्रसार भनेको त तपाईँहरू जस्तो मिडियाकर्मी, सञ्चारकर्मीहरू हुनुहुन्छ, तपाईँहरूको ठुलो सहयोग रहनेछ भन्ने कुरा हामीले आशा गरेका छौँ र हामीले पत्रकार सम्मेलन गरेर सम्पूर्ण त्यहाँबाट पनि जानकारी गराएका छौँ।
हजुर, अवश्य।
र यसको विशेष गरी अब भनेको अनलाइन र सामाजिक सञ्जालहरूको माध्यमबाट यसको प्रचार प्रसार हुनेछ अहिलेको युग अनुसारको। र अर्को कुरा अब हामी माइकिङ पम्पलेटहरू, हाम्रो ब्रोसरहरू, हाम्रो चाहिँ महोत्सवका आकर्षणका कुराहरूलाई सबै उल्लेख गरेर एउटा ब्रोसर बनाउँछौँ र त्यो ब्रोसर चाहिँ हामी माइकिङको माध्यमबाट र विभिन्न उसबाट हामी प्रचार प्रसार गर्छौँ।
यो महोत्सव आदिवासी जनजातिको मात्रै नभएर समग्र बेलबारीको लागि पनि हो। यसको लागि यहाँको सपोर्ट, यो बेलबारीको राजनीतिक दल छन्, स्थानीय बुद्धिजीवीहरू छन्, यहाँको भद्र भलाद्मीहरूको के कति सपोर्ट पाउनु भएको छ?
यो हामीले आयोजना आदिवासी जनजाति महासङ्घ भए तापनि हामीले के अरे यहाँका राजनीतिक दलहरू, सामाजिक सङ्घ संस्था र बुद्धिजीवीहरूको होइन सबैको चाहिँ हामीले एउटा भेला बोलाएर हाम्रो कार्यक्रमको बारेमा उहाँहरूलाई हामीले जानकारी गराएका छौँ र उहाँहरूलाई जानकारी गराइसके पछाडि उहाँहरूको समर्थन पनि हामीलाई छ। र हामीले विभिन्न चरणहरूको मिटिङबाट हाम्रो आन्तरिक मिटिङ पनि र विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग एउटा अन्तर्क्रिया पनि गरेका छौँ। अन्तर्क्रियाहरूको माध्यमबाट उहाँहरूको हामीले समर्थन लिएका छौँ र उहाँहरूको पूर्ण समर्थन रहेको हामीले महसुस गरेका छौँ र उहाँहरूले अहिले यो तयारी अवस्थामा उहाँहरूको साथ छ, हामी सँगसँगै उहाँहरू हिँडिरहनु भएको छ, हामीले सहयोग गरिराख्नु भएको छ। र हामीले एउटा सल्लाहकार समिति पनि यो महोत्सव आयोजना समितिको चाहिँ एउटा सल्लाहकार समिति गठन गरेका छौँ। त्यसमा सल्लाहकार समितिमा हाम्रो दिल प्रसाद राई, डिपी सर, डिपी राईको संयोजकतामा बेलबारीमा रहेका राजनीतिक अगुवाहरू, सामाजिक सङ्घ संस्थाहरू लगायतका हामीले 15 सदस्य के अरे सल्लाहकार समिति गठन गरेका छौँ र जसमा मुख्य सल्लाहकार भनेर बेलबारी नगरपालिकाका मेयर ज्ञानेन्द्र सुवेदी र के अरे ढाका पराजुली यहाँ उपमेयरलाई पनि हामीले सल्लाहकार समितिमा राखेका छौँ।
संयोजक
यस अर्थमा हामीले यो बेलबारी महोत्सव चाहिँ आदिवासी जनजाति महासङ्घको आयोजना भए तापनि समग्र बेलबारीको हो भन्ने हामीलाई आभास छ र हामी त्यो आभास गरेर दिलाउन हामी के अरे प्रयत्नशील छौँ र त्योमा कहीँ कतै हाम्रो कन्जुसाइ हुने छैन।
बेलबारीको अन्त्यमा तपाईँलाई यो महोत्सव सम्बन्धी केही छुटेका केही छन् भने यहाँको जिज्ञासा राख्न सक्नुहुन्छ।
धन्यवाद यो हाम्रो उज्यालो प्रदेश मिडिया टिमलाई, जसले चाहिँ आज हाम्रो यो महोत्सवको विषयमा सम्पूर्ण आम जनसमुदायमा पुर्याउनका लागि एउटा माध्यमको रूपमा मलाई यहाँ बोलाउनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्णमा के अरे मोरङवासी अथवा के अरे सुनसरी छिमेकी जिल्लाका सम्पूर्ण महानुभावहरूलाई म संस्थाको तर्फबाट हार्दिक अपिल गर्न चाहन्छु। यो आदिवासी जनजाति सांस्कृतिक तथा पर्यटन महोत्सव 2076 मा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र यहाँहरू उपस्थित भएर यसको के अरे केही भ्रमण गरिदिएर आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नका लागि टेवा पुर्याउनु हुन र हामी जस्ता आदिवासी जनजाति संस्कार के अरे क्षेत्रमा काम गर्नेका हामी मान्छेहरूलाई चाहिँ एउटा उत्प्रेरणा जगाउनका लागि यहाँहरूको ठुलो सहयोग हुनेछ भन्ने कुरा राख्न चाहन्छु। र यहाँहरूलाई निसङ्कोच हाम्रो के अरे 17 गतेदेखि 24 गतेसम्म राष्ट्रिय कलाकारहरूको साथमा मनोरञ्जन गराउन र हाम्रो स्थानीय कलाकारहरूको साथमा पनि मनोरञ्जन गराउनको लागि यहाँहरू अवश्य आइदिनु होला। यति भन्दै मेरो भनाइ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
हस् त, यहाँलाई धन्यवाद छ। हाम्रो यो उज्यालो प्रदेशको संवाद कार्यक्रममा आएर थोरै यहाँहरूको महोत्सवको बारेमा जानकारी गराउन समय दिनुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु र आशा गरौँ यो महोत्सवले बेलबारीको पर्यटनको क्षेत्रमा, समग्र जनजातिको क्षेत्रमा यसले प्रवर्धन गर्ने हामीले पनि आशा गर्न सक्छौँ र भोलिको दिनमा यो महोत्सव किन र के का लागि भन्दा पनि समग्र आदिवासी जनजातिको उत्थानको लागि रहेछ भन्ने कुरो सबैले महसुस गर्न सकुन्। यो महोत्सवको पनि हामी शुभकामना दिन चाहन्छौँ भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।